हेलो एभ्रिवान, सबैलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मैले तपाईँहरूलाई अस्ति न ओखर कलमी गर्दाको एउटा भिडियो बनाएर राखेको थिएँ, त्यो भिडियो हेर्नुभयो होला पक्कै पनि। आजभोलि चाहिँ ओखर यसरी नै कलमी भएको ओखरहरू यति ठुल्ठुलो भइसक्यो भने, यत्रो कलमी भएर पनि सक्सेसफुल भएर यत्रो ठुल्ठुलो भइसक्यो भने कुनै कुनै बोटहरू चाहिँ खासै उम्रेको चाहिँ रहेनछ। के के बोटहरू यस्तो यो चाहिँ लाग्ला लाग्ला जस्तो गरिरहेछ, लागिरह। यो चाहिँ उम्रेछ, यो पनि उम्रेछ। के के बोटहरू चाहिँ खेर गएपछि छ, नत्र अन्य बोटहरू चाहिँ तपाईँहरूलाई मैले अस्ति देखाइरहेको थिएँ। भनेपछि अहिले चाहिँ मजासँग सबै बोटहरू चाहिँ यसरी यत्रो ठुल्ठुलो भइसकेको छ। कुनै कुनै चाहिँ यसरी कलमी गरेको, यहाँ कलमी गरेको भइसक्यो, कुनै माथिबाट पलाएर यत्रो ठुल्ठुलो पनि भइसक्यो। तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला मेरो अघिल्लो भिडियो, त्यसमा चाहिँ मैले कलमी कसरी गर्ने र कति टाइमपछि चाहिँ यसलाई निकालेर बेच्न मिल्छ भनेर तपाईँहरूलाई देखाएको थिएँ भने आज चाहिँ उम्रेको भिडियोहरू तपाईँहरूलाई मैले देखाउन खोजेँ। यो चाहिँ करिब करिब हाम्रो यो 700वटा बुटा रहेको छ भनेपछि 700 बुटामा एउटा बुटाको 50को दरले कलमी गर्ने ज्यामीलाई भाडा दिएको थियो भनेपछि जम्मा जम्मी 35,000 जति चाहिँ यसको लगान लागेको थियो भनेपछि सबै बुटाहरू अहिले सक्सेसफुल भयो भनेपछि एउटा ओखरको बुटालाई करिब करिब 700-800 जति पर्न जान्छ। यसो चाहिँ मजासँग यत्रो ठुलो बाखा कुनै चाहिँ भने कुनै चाहिँ पलाउँदैछ है साथीहरू। तपाईँहरूलाई चाहिँ यो नर्सरीमा रहेको यो हाम्रो जगदुल्ला गाउँपालिका 1 नम्बर स्थित सप्तसिंह रावलको नर्सरीमा रहेको बुटा हो। तपाईँहरूलाई चाहिन्छ भने चाहिँ मलाई कमेन्टमा सम्पर्क गर्न राख्नु होला। म चाहिँ तपाईँहरूलाई यो ओखरको दाँते ओखरको चाहिँ बुटाहरू चाहिँ उपलब्ध गराउने प्रयास गर्छु भनेपछि यो चाहिँ बिक्रीमा चाहिँ आउँदो मङ्सिर पुसमा तयार हुन्छ। त्यतिखेर चाहिँ कसैलाई चाहिएछ भने कमेन्ट बक्समा सम्पर्क गर्नुहोला। यो चाहिँ डोल्पाको प्योर दाँते ओखर हो, यसरी क्लियर भएको छ। भनेपछि यतातिर चाहिँ यो लसुन यस्तो दामी लसुन भएको छ। यो चाहिँ लसुनको पत्ता थोरै दाल झान्नको लागि म लिन्छु है त। यतातिर पनि यो पत्ता बारीभित्र पनि ओखरहरू यसरी नै कलमी गरिएको छ। यतातिर पनि लसुन चाहिँ यसरी उम्रिरहेको छ। यो चाहिँ हाम्रो तलतिर तराई जिल्लामा अन्य जिल्लाहरूमा चाहिँ मङ्सिर पुसमा मङ्सिरमा लगाएर पुस माघमा चाहिँ खान मिल्छ भने यतातिर चाहिँ भर्खर लगाएको छ। अहिले भर्खर यतातिर उम्रिरहेको छ। यता चाहिँ भौगोलिक हिसाबले चिसो भएको हिउँ पर्ने कारणले गर्दाखेरि चाहिँ भनेको टाइममा चाहिँ ट्याक्कै हुँदैन। ओखर पनि फलिसक्यो। ल साथीहरू, यो हेर्नुहोस् त, ओखर हो पनि यो चाहिँ फलिसक्यो। यो चाहिँ दाँते ओखर हो, यसको चाहिँ काम छैन। यतातिर यो दाँतेको चाहिँ जति पनि पाउँछ, खाने कोही पनि होइन, यो फुटाउन नै गाह्रो हुन्छ। यो चाहिँ स्याउ चाहिँ भर्खर पलाउँदैछ भने कुनै स्याउ अहिले फलि पनि सकेको छ। यो स्याउहरू पनि सानो सानो दाना टन्नै लागिरहेको छ। यसको दानाहरू म तपाईँलाई देखाउँछु। यो चाहिँ यहाँको एकदम मिठो स्याउ हो, यो हाम्रो यसको बगैँचाको चाहिँ। म चाहिँ यसरी लसुनको पत्ताहरू दाल झान्नलाई यसरी टिप्दैछु। फेरि अर्काको बारीको चोर्न लाग्यो, थाहा पायो भने फेरि कुर्छ, फेरि सोध्न चाहिँ सोधेको तै पनि चाहिँ यस्तो दामी छ। थोरै लगेर खसीको मासुमा कचेला बनाएर खानुपर्छ, छोइला बनाएर खानुपर्छ। त्यसको लागि चाहिँ म एका लसुनको पत्ता टिपौँ भनेर आएको। सोध्न चाहिँ सोधेको, सुड्डोले मार्ने हो कि, सोध्न चाहिँ सोधेर टिपिरहेको। तैपनि अर्काको बारीमा, आफ्नो बारीमा नभएपछि यसरी गाउँले जीवनमा के गर्ने त, माग्नै पर्यो, चलाउनै पर्यो जिन्दगीमा। अब हामीले चाहिँ यसरी मागेर दिनचर्याहरू चलिरहेछ। हजुरकोतिर के कस्तो छ आजभोलि? तपाईँकोतिर त अब हरियो चाहिँ टन्नै पाउँछ हाम्रो तलतिर चाहिँ। तपाईँको घरतिर के कस्तो पाउँछ? हाम्रो यता हिमाली जिल्लाहरूमा हाम्रो गाउँले रुरल लाइफमा यस्तै हो हजुर, के गर्ने, सहारा अलिअलि माग्नै पर्छ अनि नमागेर हुँदैन। यो चाहिँ लसुनको एक एक एउटा चोइला लगाउने गर्छ भने चाहिँ हाम्रो यता त चोइला नभएर एउटा सिँगै गाना नै लगाउँछ पत्ता खानको लागि, दाल झान्नको लागि, चटनी बनाउनको लागि एकदम राम्रो हो यो। हाम्रोतिर चाहिँ यसरी बुट्टा चाहिँ कसै कसै लगाउँछ, लगाउनु पनि हाम्रो पनि लगाउँछ, लगाउनु चाहिँ, तर खासै लगाउँदैन। यतातिर चाहिँ पत्ता खानलाई, दाल झान्नको लागि, चटनी बनाउनको लागि चाहिँ यसरी लसुनको सिँगै गाना रोपेर यसरी बनाइन्छ। यति टिपे, यति टिपे त सायद हुन्छ होला। उक्ल्यो, टुट्यो त, मार्छ सुक्टीले। स्याउ पनि लागिसक्यो, स्याउ यत्रो यत्रो भइसक्यो। फलिसक्यो, स्याउ फलिसक्यो। हाम्रोतिर चाहिँ पाथी छुट्टी हुन्छ, त्यो चाहिँ पाथी यतातिर चाहिँ हिमाली पाथी चाहिँ यस्तो हुँदो रहेछ। पाथी चाहिँ टिएपी ट्याप, ट्याप माने धार हो, यो धार चाहिँ यस्तो हो, टिओ टु I टुई एलइटी लेट, यो चाहिँ यहाँको टोइलेट। यो चाहिँ हाम्रो अर्ग्यानिक लोकल सिस्नो। आहा, यति धेरै फलेको छ गाइजहरू यो स्याउको चाहिँ। यता भित्र जानलाई चाहिँ यहाँबाट बाटो छ, के जाम भनेर म गएको त्यहाँ फेरि यहाँबाट गएर तपाईँलाई म त्यो स्याउहरू देखाइदिन्थेँ। त्यहाँ गयो भने सुड्डो गाली गर्ला, अर्काको बारीमा जताततै छिर्नु पनि त भएन नि होइन। हजुरहरूलाई म चाहिँ यसरी यहाँबाट आमामा यस्तो अप्ठ्यारो भयो कि यो भन्ने, यहाँको चाहिँ सिँढी यति ठाडो यस्तो पाइते बनाएको हुन्छ, हाम्रो चाहिँ यसलाई पाइते भन्छ। यता चाहिँ सिँढी यति अप्ठ्यारो भने स्याउ चाहिँ फाइनल यत्रो ठुल्ठुलो भइसक्यो है। स्याउ मजाले यत्रो यत्रो स्याउ धेरै फलेको यो यसमा एकै ठाउँमा स्याउ फलेको। ला यो त पाकेछ, स्याउ पाकेर रातो हुन लागेको छ है, कलर दिइसक्यो यो। यस्तो गाइज स्याउ पाकेर कलर दिएर यसरी फलेको छ स्याउ। प्रशस्तै मात्रामा चाहिँ डोल्पामा स्याउ फल्यो, डोल्पामा स्याउ फलेर यत्रो भइसक्यो। तपाईँहरू पनि ला हेर्नुहोस् स्याउहरू टक्क लाएर सम्पर्क गर्नुहोस्। यहाँ फेरि धेरै सस्तो पाउँछ, 50 रुपियाँ किलोमा। तल 150, 200, 250, 300 पर्छ स्याउ भनेपछि यता हामी चाहिँ 50मा दिन्छौँ है, सम्पर्क गर्नुहोस्। मजासँग स्याउ फलिरहेको छ भने यता फलेको छ। यता आरू पनि टन्नै फलेको छ। यता जङ्गल ठाउँ जताततै पनि पाउँदो रहेछ। यो चाहिँ यसरी काटिङ गरेको छ, स्याउ चाहिँ धेरै फलेको छ स्याउ चाहिँ। भनेपछि यताको घरहरू चाहिँ यस्तै हो, डोल्पा जिल्लाको पुरानो घरहरू, पुरानो डिजाइनको घरहरू।
छत बनाएको हुन्छ। यसमा चाहिँ चुहिँदैन। यो धेरै पुरानो स्टाइलको घरहरू, त्यो सिँढीहरू जुन तपाईँले देखिरहनु भएको छ त्यो पनि पुरानो स्टाइलको हो भने यो घर पनि धेरै वर्ष पुरानोको, धेरै साल भयो अरे। चाहिँ आमा समूहको यो चाहिँ खाली नै छ अहिले। यसरी हलुवाली साग पनि भएको छ। यतातिर पनि फुलहरू फुलेको हरियाली रमाइलो छ भने यो चाहिँ माथि दुधकुण्ड लेकबाट आएको खोलाको बर्खामा मास्तिन बस भनेर यसरी खोलामा पुल हालिएको छ। यो पुलमा चाहिँ घोडा खच्चर मानिसहरू आउजात गर्नलाई एकदम सहज भएको छ भने अहिले तल यो ठुलो ठुलो यो पिपलको रुख हेर्नुहोस् न, यही साथी हो पिपलको रुखमा यो छुट्टै पिपलको रुख छ। हाम्रोतिर चाहिँ यस्तो पिपल पाउँदैन, खोला पनि ठुलो बढिसक्यो हिउँ पग्लेर, पानी परिरहेको भएर खोला पनि ठुलो आइरहेको छ। माथितिर पनि खोला ठुलो आइसकेको छ, ठुलो भइसकेको छ खोला नि। चाहिँ माथि त्यो कालो लेकभन्दा अझै माथि चाहिँ एउटा दुधकुण्ड जाने लेक भन्छ। त्यो लेकको नाम चाहिँ ठ्याक्कै मलाई थाहा भएन। त्यो लेकबाट हिउँ पग्लेर यति ठुलो पानी आएको छ भने यो तरेर यतातिर म एक नम्बर वडाको हुलीकोट गाउँतिर लाग्दैछु। त्यो गाउँतिर पनि रमाइलो छ। करिब करिब 35 मिटर जति लामो पुल छ भने यो पुल तरेर आएको म। यो चाहिँ आउजातमा समस्या नहोस् भनेर राखेको पुल हो भने गाडी तर्नलाई चाहिँ माथि अर्को काठको पुल छ, काठको पुलबाट गाडी तर्छ। जेठमा असारमा लाउनु पर्ने क्या यहाँ तरकारी यार, कस्तो सिस्टम हो। धनियाँ त दामी भएको छ यार यसमा यार। उम्रिन्न भने धनियाँ उम्रियो। पानी पनि धेरै हाल्यो नि त हामीले, पानी हालिहाल्यो।
माथि छोरा जस्तो पनि अझै त्यस्तै छ। भरेबाट आउँदैन भने चाहिँ कहाँबाट आउँछ?